जुन हेऱ्यो जुनै राम्रो, तारा हेऱ्यो तारै राम्रो भने जस्तो। नक्कली नक्कली पो आएछ भनेको। माइक्रो आएछ दिदी। चस्मा फेरि, चस्मा चाहिँ मुखभन्दा ठुलो भएछ हाम्रो।
हवस्।
हेर्नु त त्यहाँ सुनै सुन, सब सुन लाउनु हुँदैन यार,
ज्यान खतरा
खतरा। अस्ति हाम्रो आमालाई सुन्छ भनेर लुट्न आएर टाउकै फुटाइदिएछ।
है।
बुढाले 2000 पैसा दिएको थियो भन्दाखेरि नराम्रो सुन्नु है, दिनुभएको थियो।
दिनुभएको थियो। हेलो गाइज,
हेलो हाई नमस्ते सबैजनालाई।
के छ? सन्चो बिसन्चो?
हामी दुईजना चाहिँ आज
कता जानु ला अरे?
न्यु रोड असन जान लाग्यो।
अनि
किन्न चाहिँ एउटा मात्रै सामान किन्ने भनेर हिँडेको छ नि त हामी। तर हामी दुईजनाको बानी चाहिँ के छ भने एउटा चिज मात्रै किन्छु भनेर गएको हुन्छ, तर त्यहाँ गएपछि के के राम्रो लाग्छ त्यो सबै के के मनपर्छ, जति पैसा भनौँ न 2000को सामान किन्छु है भनेर गयो भने 5000को सामान किन्छौँ कि हामी चाहिँ।
हो न,
के के राम्रो लाग्छ त्यो त्यो ल्याएर आउँछौँ क्या, मनै मान्दैन।
त्यही भएर
हामी चाहिँ माइक्रोमा जान लागेको।
अब माइक्रो नि आउँदैछ, हामी माइक्रोमा जान्छु।
ल रोड चाहिँ यस्तो छ हेर्नु न, हाम्रो चाहिँ माइक्रो।
कस्तो
हामी चाहिँ जमल आइपुग्यौँ। जमल भन्छ के भन्छ होला, यता घन्टाघर यता जमल है।
त्यो त दरबारमा
हामी चाहिँ जमल दरबार मार्ग आइपुग्यौँ। जेब्रा क्रसबाट बाटो काटौँ, जेब्रा क्रसबाट बाटो काटौँ भनेको।
जेब्रा क्रसैबाट काट्ने हो हाम्रो बाटो।
जेब्रा क्रसबाट काट्नुपर्छ बाटो चाहिँ, दायाँ बायाँ कतैबाट काट्न हुँदैन।
नियममा
नियममा हिँड्नुपर्छ, नियममा। फुल
दरबार हाई स्कुल, त्यो दरबार हाई स्कुल।
जमल पुग्यो होइन त?
त्यो दिउँसो नि जान पाउँदो रहेछ त, भित्र जान पाउँदो रहेछ। यतै रहेछ, ओपन गरेर रहेछ त अहिले।
हो
ऊ माथि गयो।
यता चाहिँ घन्टाघर, यहाँ रानी पोखरी।
स्काई वाक हो कि?
के अरे?
स्काई वाक हो क्या त्यो सिसामा हिँड्ने ठाउँ। अनि विशेष गरी हल यो जमलको, अनि यता असन।
यहाँ घन्टाघर। हामी चाहिँ कता जान्छौँ?
अब हामी यता असन जाने, त्यहीँबाट उता,
आँखा चाहिँ घाममा हेर्न नसक्ने,
त्यही भएर चस्मा लगाएको क्या।
चस्मा फेरि, चस्मा चाहिँ मुखभन्दा ठुलो भएछ हाम्रो।
हवस्, आफूलाई कम्फोर्टेबल भए भइहाल्यो नि, त्यो राम्रो हुन लगाएको होइन नि त।
जम जम है जम, नाच घर होइन त? पोहोर महिना सामान चाहिँ किन्ने रहेछ होइन, भिडियो चाहिँ नबनाउने रहेछ।
तर ए सामान किन्ने ठाउँमा त्यो त अब अहिले भरे घर गएर देखाउने नि, अहिले त के देखाउनु हो र। त्यस्तो भिडभाड छ मान्छे, कति मान्छे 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 मान्छेको सहर छ।
भिडभाड छ हेर्नुहोस्, टिभी फ्रिज के के चाहिन्छ सबै पाउँछ यतातिर चाहिँ। यो कुन गल्ली हो दिदी?
मलाई गल्तीको नाम त कुन गल्ती हो, भाँडाहरू, कपसेटहरू, ग्यास कुकरहरू पर्ने ठाउँ। अब खै के भन्छ यो गल्लीलाई थाहा।
भिडियो चाहिँ नखिच्ने रहेछ तपाईँ र मैले, अरू सबै काम गर्ने रहेछ होइन।
यहाँभित्र रहेछ के कपहरू, हेरौँ न।
खै ए राम्रो छ है, कलर कस्तो राम्रो
यो
यो हुने रहेछ है कफी खान त।
के छ त
राम्रो देखिने हुन्छ।
यसको त प्लेट पनि तपाईँको यो
टोपरी थरीको रहेछ कप। 1050 यसको चाहिँ कफी घोट्ने,
तर राम्रो छ, चेक गरेर नि हेर्नुहोस्।
चेक गर्नु ल।
थोरै थाम्नु न।
हेर्नु थर्मसहरू
चुरी नि तर कप चुच्चु हिँड्न यस्तै हो त, मैले देखाएको यस्तै हो नि त।
हजुर
निकाल्देऊ रे के।
जुन हेरे जुनै राम्रो, तारा हेरे तारै राम्रो भने जस्तो।
यहाँ आएपछि त्यस्तै हुने कि
यो कपहरू कस्तो राम्रो रहेछ हेर्नु न।
सानो सानो नि है। मलाई सानो ग्लास
मैले चाहिँ यही लिएँ, कलर राम्रो।
दुइटा है, म प्याक गरिदिन्छु।
दुईजना दिदी र म अहिले गएर कफी खाने यसमा।
सेटमै लिएर बौद्धतिर गर्ला कि।
ल कप पनि किन्यो, कफी घोट्ने मेसिन पनि किन्यो होइन दिदी?
अब के किन्नु बाँकी?
मेरोमा केही छैन अब, एउटा सामान किन्छु भनेर आएर 10वटा सामान किनेँ मैले।
त्यही भएर बजार आउनु हुँदैन कि।
के अरे मैले चाहिँ घरबाट आउँदाखेरि चाहिँ छ नि कति नै भिडियो खिच्छु जस्तो लागेको थियो क्या, भिडियो खिच्छु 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 भनेको थिएँ, धेरै भिडियो खिचेर आउँछु भनेको थियो।
यहाँ आउनु
तर बजार आएपछि चाहिँ लाजले भुत्तुकै हुँदो रहेछ,
ए खिच्नु मन
नसक्ने रहेछ क्या। आजकल पनि कस्तो राम्रो फुल पाउने
त्यो त रोपेको फुलहरू
फुल।
रोपेर उ गर्छ नि त, उनीहरूले कलम गरेर निकाल्छ नि त। त्यही भएर कतिजना पनि आउने के।
मेन असन चोक,
चित्र लाने होइन,
असन सितारा लाने।
जाने बेलामा
यता हेर्नु न, बल्ल बाहिर निस्केर सास आयो मेरो त। भित्र त ऊ यहाँ जाउँ न, यहाँ सितारा कुन चाहिँ लानु म?
त्यहाँभित्र घुम्छु।
कति हो यसको चाहिँ?
पाउको 240।
हो
यो मसिन
यो कति हो?
एक
सितारा खाङ्खाजी कुन चाहिँ लैजानु?
होइन कि अर्को गरी के गर्नलाई तिम्रो अचार खानलाई होइन खै? अचार खानलाई त अनि केही लागि नि हुन्छ बनाएर खानलाई।
यही लान्छु। 240 यस्तो। यही राख्नु। नगरपालिका आयो अहिले त, पहिलाको हेरे कति खाली खाली। ब्याग किन्ने हो ऊ त्यहाँ कस्तो राम्रो राम्रो ब्याग होइन, लुगाको बजार।
किन्दिनँ यार म त।
त्यही भएर असन बजार आउनु मान्छेहरू मन गर्छ नि, सबै पाउँछ नि त यहाँ।
सबै चिज पाउने।
अब हाम्रोतिर चाहिँ एउटा किन्यो, एउटा पायो भने एउटा पाउँदैन, एउटा पायो एउटा पाउँदैन। यहाँ आउँदाखेरि चाहिँ सबै चिज पाउँछ नि त, सुनदेखि नुनदेखि सब पाउँछ। त्यही भएर हामीलाई पनि बानी परेको छ नि त असन इन्द्र चोक न्यु रोड आउने होइन, बसन्तपुर मोमो खान जाउँ त्यहाँ तल माथि भनेको दिदीले अब बाहिर खानेकुरा खान नै छोड्यो अरे।
त्यहाँ देखाइदिनु कि खाएर अब आफूलाई सन्चो न क्या
यहाँबाट जाउँ न। यो सबै सेतो किन लाग्यो दिदी हो
खोइ अब किन उनीहरूको ऊ होला नि त, राम्रो दिएको भनेर होला के, सबै एउटै कलर।
यता? हो
तर के अरे सेतोलाई एकदम लाइट आउँछ नि त, राम्रो देखिन्छ नि त।
तर कस्तो राम्रो, कस्तो राम्रो दिदी,
बिचरा बजारको अगाडिको भाग हेर्नुहोस् कति सफा भएको छ अहिले।
सब राम्रो देखाएछ। मलाई बोल्नु छ क्या, यस्तो मान्छेहरूको छेउमा गएर भिडभाडमा हिँड्नु पर्ने, अनि यसो कोहीसँग आँखा जुधाएर बोल्न सक्ने हुनु छ क्या।
त्यसको लागि ट्रेनिङ लिनुपर्छ।
ट्रेनिङ होइन, म नबोलेर भित्र मात्र बसेर नि होला क्या।
या
बोल्ने भनेपछि मलाई
अगाडि नै अनि पछाडि अरूलाई अगाडि भयो, आफू पछाडि बस्छ,
अगाडि म जाँदैन, म बोल्दै बोल्दिनँ नि।
त्यही भएर त्यही बानी भएको के।
अब यसो भिडियो खिच्दै जान्छु नि, त्यतिखेर चाहिँ अब बानी हुन्छ होला।
म नि पहिला त बोल्दैन थिएँ।
हो।
काठमाडौँ आएर यताउता जस आफूलाई बाध्यता हुन्छ नि त, कति ठाउँमा गएर आफू गएर आफैले गर्नुपर्ने कामहरू हुन्छ, बोल्नुपर्ने, अरूले सोध्नुपर्ने, अनि त्यो बाध्यता भयो नि त। अनि त्यो भएपछि आफै आफू बोल्न ऊ आउँछ के।
तपाईँहरूको पनि मेरो जस्तै बानी छ भने यसरी नै भिडभाडमा अलि मान्छेहरू धेरै भएको ठाउँमा बोल्दै फोन यसरी बोल्दै गर्नु बोल्न आउँछ। म पनि अलिअलि बानी परेको छ पहिलाको भन्दा मलाई, नत्र भने ल स्कुलतिर गयो नि त बच्चाहरूको स्कुलमा बोल्नै सक्दैन त अगाडि गएर। घरबाट त यो यो भन्छु भनेर गयो भने त्यहाँ गएपछि अगाडि उभिनै सक्दैन।
सबै बिर्सिन्छ। त्यो सबै हाम्रै कमजोरी हो कि
त्यही भएर जिन्दगीमा त्यही भएर एक बार पाएको जिन्दगीमा बोल्नु चाहिँ पर्छ।
निर्धक्क भएर कसैले के गर्दैन।
आज त बोल्यो मैले,
बोल्नुपर्छ।
यत्रो मान्छेको भिडमा न्यु रोडमा फत्तर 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 बोल्दै हिँडेको छ दिदी र म। अब घरबाट आउँदाखेरि त अघि भनिसकेँ नि मैले, घरबाट आउँदा त धेरै भिडियो खिच्छु भनेको थियो, तर सकेन क्या मोबाइल तेर्साउन नै। ल मोमो खाउँ भनेको दिदीलाई मैले चाहिँ
मोमो खानुहुन्न, बाहिरको
ऊ यहाँ मोमो भाँडा
चिल्लो हुन्छ,
मोमो खाउँ दिदी भनेको,
पचाउन सक्दैन,
ऊ आइसक्रिम
नखाने त्यतिकै भनेको।
अघि त खुब आइसक्रिम खान्छु भन्छ।
मैले पानी खाने, पानी किनेर
पानी चाहिँ मलाई अघि माइक्रो चढ्दाखेरि नै खानु मन लाग्थ्यो। हेर्नु त त्यहाँ सुनै सुन,
सबै सुन पसल हो नि त यहाँ न्यु रोडमा त,
यहाँ हेर्नु चाँदी,
चाँदी सुन पसलै त्यस्तो हो।
सुन लाउनु हुँदैन यार,
ज्यान खतरा
खतरा। अस्ति हाम्रो आमालाई सुन छ भनेर लुट्न आएर टाउकै फुटाइदिएछ।
है, हुन्छ नि, कति डेन्जर हुन्छ, पैसाले सुनले गरेर ज्यानै लिन्छ नि मान्छे।
त्यही भएर सुन चाहिँ धेरै लाउनु हुँदैन गाइस, त्यही भएर सुन चाहिँ धेरै लाउनु हुँदैन, सुन भए पनि।
सुन लाउनु हुँदैन। त्यही हो।
ल रोडको यो कस्तो राम्रो राखिदिएको क्या बार है। हामी चाहिँ न्यु रोड गेटमा आइपुग्यौँ होइन त दिदी? न्यु रोड गेटमा आइपुग्यौँ, अब घर जानेछौँ। मिगादेमी 15 महिना जाने पनि।
यहाँबाट जाउँ न, ठ्याक्कै त्यहीँ पुग्छ नि।
ल हामी चाहिँ घर जानेछौँ अब।
हिँड्दै हिँड्दै माइक्रो पार्कमा जाने।
हामी चाहिँ माइक्रो चढेर घर जानेछौँ। आजको लागि भिडियो यता बजारको चाहिँ यति नै हो होइन दिदी?
अनि यस्तै यति त हो नि, अब खोइ के गर्नु।
घर पुगेपछि हामीले के के किन्यौँ देखाउनेछौँ।
ल के के ल्यायो बजारबाट? बजार गएर के के ल्यायो नि सामानहरू खै देखाऊ त।
के के ल्याउनु, बुढाले 2000 पैसा दिएको थियो, के अरे दिएको थियो भन्दाखेरि नराम्रो सुन्नु ल है, दिनुभएको थियो।
अनि दिनुभएको थियो?
एउटा ब्लाउज किन्न भनेर 5-6 हजार सिध्याएर आएँ 2000को टोपमा।
के के ल्यायो त नि त्यस्तो 5-6 हजारको सामान त?
के के ल्याएँ ल्याएँ यही
के नि त्यो चाहिँ?
यो खै कफी घोटेर खाने चाय हो, चाय भन्ने हुनुहुन्थ्यो होइन, कहिले म ल्याउँछु म ल्याउँछु भन्नुहुन्थ्यो क्या राजु दाइले, अनि कहिले नल्याउने।
ए कफी घोट्ने। ए अँ
त्यो यो ल्याएँ एउटा, पैसा चाहिँ नभनौँ
ए कफी घोट्ने एउटा, अनि अरू?
एउटा। अनि एउटा के ल्याएँ भने यो ब्लाउज किन्न गएको थिएँ नि त म, पर्सि दिदीको बिहे छ, बिहे भन्दा पनि चारधाम, हामी तामाङ घरको चाहिँ यता चारधाम भन्छ क्या, छ्योत सिध्याउने।
ब्लाउज। अँ अँ छेद गर्ने।
अब छोराछोरी ठुल्ठुलो भइसक्यो, दिदी र बहिनीको चारधाम छ, त्यसमा लाउनलाई एउटा ब्लाउज किन्न सिम्पल लाएर आऊ भनेको थियो नि त दिदीले, त्यही भएर एउटा यो के को दिदी उलानको एउटा ब्लाउज किन्न गएको, के के ल्याएँ ल्याएँ।
अँ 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 उलानको ब्लाउज। अँ अनि अरू?
त्यही भएर 2000 पुग्छ भने 2000 दिनुभएको थियो क्या, अनि त्यही भएर गएको।
ए
अघि बिहान मैले भिडियो भनेको थिएँ नि, 2000 लगेर 5000को सामान ल्याउँछौँ हामीले, हामी दुइटाको बानी त्यस्तो छ भनेको थिएँ, त्यस्तै भयो।
अँ
अनि यो एउटा भइहाल्यो होइन, अनि यो एउटा भइहाल्यो।
अँ अँ अनि अरू?
अनि यो उलानको त्यो किन्ने ठाउँमा यसो हेरेको।
ज्याकेट। ज्याकेट मन पर्यो।
ज्याकेट त अब जाडो सक्यो नि त, त्यो पनि पातलै छ होइन।
अब गर्मीको।
गर्मी महिना भन्दा पनि यो धेरै गर्मीमा त लाउनु हुँदैन होला।
ठिक्क।
अनि ठिक्कको अब आजकल
आजकलको मौसममा ठिक्क हुन्छ त्यो।
यो सस्तो सस्तो, धेरै महँगो त किन्न सकिन्न।
सस्तो त पाएको पाएकै हो।
यो एउटा ल्याएँ। अनि यो
त्यो चाहिँ के कैँची?
कैँची हो, घरमा कैँची हराएको हराएको गर्छ क्या। अनि एउटा कैँची किनेँ। अनि अर्को के किनेँ भने मैले के भन्छ यसलाई, अचार खानालाई सित्रा माछा किनेँ।
सित्रा माछा।
भिडियो पनि बनाएको छु मैले यसको त।
यसको ए।
यो ल्याएँ। अनि यो त अनि यो ल्याएँ होइन, यो सितारा। अनि यो भाङ अचार खाना।
अचार खाने भाङ, भाङको अचार खाने।
यो चाहिँ भरे बुढोलाई देखाउने क्या, यो 2000 दिएको पनि यति गयो भनेर क्या।
यति यति ल्यायो भनेर।
यो मेथी ल्याएँ। यो चन्दनको पिठो, यो हाम्रो दिदीलाई थाहा छ, मिना दिदीलाई, कसरी के के गरेर मुखमा लाउने अरे, अनि टाउको टल्किन्छ अरे।
फेस प्याक, फेस प्याक बनाएर लाउने।
यो अमलाको पाउडर। अनि
यति हो।
अर्को पनि छ, त्यो त अब योहरू चाहिँ दिदीको चाहिँ नदेखाउँ। अनि यो चाहिँ एकै ठाउँमा किनेको।
के हो त्यो चाहिँ? कैँची।
यो चाहिँ त्यहाँभित्र किचनमा नि माथि उ छ नि त, त्यसो त्यो अनि चाहिँ जमलको नाम त हेरेन मैले पनि।
अहिले नयाँ खोल्या रहेछ होइन, सबै थोक पाउने किचनको।
मैले टिकटकमा अलिअलि हेरेको थिएँ त्यो मेरी बादशाहीको, मेरी बादशाहीमा खेल्ने एउटा पल्पोसा डङ्गोल
चम्सुरी।
चम्सुरी हुनुहुन्छ नि, उहाँको विज्ञापनमा देखेको थियो कि मैले।
यो चाहिँ भित्ता घोट्ने किचनमा।
यसरी भित्ताको त मार्बलमा यसो यसो गर्नु, त्यो चाहिँ एकै ठाउँमा,
भाँडा नि हो, भाँडा घोटे नि हुन्छ, हात ऊ हुन्छ भने नि।
यो चाहिँ एकै ठाउँमा त्यहाँ किनेको होइन। अनि अर्को ए हेर है हेर है भन्न आउँछ फेरि।
यो चाहिँ कप। हेर्नुहोस् है भन्ने।
हेर्नुहोस् है बुढो 2000 पैसा दिएर हुँदो रहेछ बजार जाँदाखेरि।
हुँदो रहेछ। अबदेखि पैसा बजार जाने बेला मैले धेरै दिने गर्नुहोस्, पैसा नभए।
ए यहाँ बुढा र बुढी भोलि यसमा कफी खाने, के भन्छ अरे दिदी, कपाल गिलास।
कफी खाने त्यसरी कफी घोटेर। कपाल ग्लास त्यो अलिक फुट्ला।
यसमा कफी खान ल्याएको। अनि यति नै हो, यति
यति नै। अनि कहाँ पुग्छ त यो 5000ले नि पुगेन,
कहाँ 5000 पनि पुगेन। अनि यसरी अनि के भन्छ 2000मा आइहाल्छ नि भनेर भन्ने होइन अबदेखि।
यति धेरै छ। अबदेखि 10,000 जति दिएर पठाउने होइन।
10,000 जति के भन्छ मैले मलाई भन्दा नि घरलाई नै त ल्याएको छु त, घरलाई ल्याएको छु नि, यो नि घरलाई, यो पनि घरलाई, यो पनि घरलाई, यो सबै खाने घरलाई।
सबै चाहिने नै हो सामानहरू।
अनि यो त हो नि मलाई त यो त यो, अनि यो के अरे यो हो। त्यही भएर दिदी टाउको दुखेर यहाँ यसो बसिरहेको आएर अब खाजा खाने पैसा नि छैन, सिद्धिहाल्यो, सिद्धियो।
पैसा सिद्धियो भनेर।
यसो यताउता गरेर राखेको थियो 2-3 हजार, त्यो पनि आज सिद्धियो।
अब त्यस्तो गरेर अनि टाउको दुखेर चाहिँ हुन्छ त, कहाँबाट आउँछ त?
अब
त्यस्तो दुखाउनु हुँदैन।
हल्का रमाइलो गाइस। ल आजको हाम्रो भिडियो चाहिँ यति नै हो।
यतिमै।
सबैलाई बाई बाई, नमस्ते।
हस् त, नमस्कार।